टक्कसँगले होइन काम गर्न जान लागेको होइन। चाहिँ लास्टै फल्ने हो हाम्रो ससुरालीमा है। यो चाहिँ के किन काटेको नि? आमामामामामा। ए पापालाई पापा र इन्का है हो त। यहाँ तलको चाहिँ मेरो घर हो ल। यो जुन चाहिँ देखिरहेको छ त्यहाँ चाहिँ हाम्रो घरहरू होइन, यस्तो छ। अनि यो बिखे डाँडा यहाँ चाहिँ अब सन्तकपुर जस्तै फिल हुन्छ क्या, यहाँनिर अलिक चिसो चिसो हुस्सु लागेको। यहाँ एउटा मात्रै घर थियो, दुई तिनवटा घर बनिसकेको छ, यहाँ पनि रहेछ है। लाइन छ है यो चाहिँ ए लाइन आएको छ है।
मादङी।
ए सोलर
मात्रै हो।
लाइनमा दङी ए ल खै चिया दुङमा हो कि?
मादङी।
ल है धन ल है। अब यस्तो दामी दामी ब्याकग्राउन्डहरू पनि छ यतातिर होइन, घुम्न माथि डाँडातिर पनि तपाईँहरू जान सक्नुहुन्छ, एकदम दामी छ। यहाँनिर बाटो पनि बनिरहेछ होइन, बाटो बनिरहेछ, यहाँसम्म बनाएर छ। अब त्यहाँबाट फेरि बिस्तारै बन्दा यहाँ गुराँस पनि फुलेको रहेछ, दामी फुलेको रहेछ। अब कान्छ हामी हेरौँ ल गुराँस। गुराँस चाहिँ एउटा चाहिँ दामी ढकमक्क फुलेको छ। सधैँ यस्तो बच्चा हुँदाखेरि यस्तै फुल्थ्यो क्या, अनि साह्रै रमाइलो हुन्थ्यो। अनि बच्चाको यादहरू मेटाउन चाहिँ अब आज आएको हामी होइन। तर आधी गुराँस चाहिँ फुलेर अस्ति फुलिसकेछन्, अनि यहाँ एउटा चाहिँ दामी फुलेर छ। Let's see, I will show you. ढकमक्क यसरी फुल्थ्यो गुराँसहरू, कति रमाइलो हुन्थ्यो। अनि आज चाहिँ यिनीहरू पुरै सबै यहाँ माथिकोहरू गुराँसै गुराँस हो, यिनीहरू सबै पुरो गुराँसै गुराँस, फुल्दै फुलेन, होइन फुलेर पनि फुलिसकेछ अस्ति नै। यो चाहिँ यहाँ कुनै चाहिँ अहिलेसम्म छ, कुनै चाहिँ फुलेर पनि सकेछन्। कान्छा म जस्तै देखेँ त, सेम म जस्तै देख्यो। गुराँस चाहिँ अब यसरी पहिला मसिनोतिर अब धेरै हुन्थ्यो, त्यो पछाडिको जस्तै अहिले आधी नै सकेछ फुलेर पनि, एक दुई बोट रहेछ। अनि यसरी खाइन्थ्यो क्या बच्चातिर, गुलियो हुन्थ्यो यहाँभित्रको, खाइन्थ्यो, जस मिठो हुन्छ। यो ज्यादा खायो भने त माछा पनि त। पछाडि कस्तो दामी छ है, आउन कान्छा, पछाडि कस्तो दामी देखिरहेछ। अब यसरी खाइन्थ्यो नि त गुराँस टिपेर। यहाँ पछाडि कस्तो दामी फुलिरहेछ है। पहिला ज्यादै खाइन्थ्यो नि त धेरै। ल ओके,